गाइस, तपाईँहरूलाई चाहिँ आज हामी आरजे मामु छोराको ब्लगमा स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि विशेष गरी 2082 सालको सबैजनालाई धेरै धेरै शुभकामना। अनि नयाँ वर्षमा सबैजनाको उन्नति प्रगति होस् र हाम्रो परिवार चाहिँ हामी चाहिँ आज घुम्न जाँदैछौँ। न्यु इयर मनाउँदै आफ्नो फ्यामिलीसँग हामी चाहिँ आज घुम्न जाँदैछौँ। हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँलाई बाँकी भरे भिडियोमा देखाउनेछौँ। र बेस्ट अफ लक सबैजनालाई, विशेष गरी त नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना। 2082 हजुरहरूको सुखमय रहोस् सबैजनालाई। बाँकी भिडियोमा भेट्नेछौँ। ओके, हस् त आजको हाम्रो यात्रा सुरु हुँदैछ। हाम्रो चाहिँ यात्रा सुरु भयो। अब हामी चाहिँ अहिले उर्लाबारीदेखि निस्किँदैछौँ। बाँकी कहाँ गएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउनेछु म। सरप्राइजमा न्यु इयरको घुमघाम, फ्यामिली घुमघाम। हामी चाहिँ उर्लाबारी चोक आइपुग्यौँ होइन। अब हामी उर्लाबारीदेखि पश्चिम लाग्दैछौँ, ए नै पूर्व। कस्तो दिमाग नि के हुन्छ है घरि। दमक आइपुगेको छु होइन। यहाँ म चाहिँ
खिच्दा पनि यसो काङ काङ खिच्नु दमक आयो भन्दै।
दमक आइपुगेको छौँ हामी चाहिँ होइन। म चाहिँ चक्लेट किन्नलाई जाँदैछु, पैसा दिनु पैसा। म चाहिँ चक्लेट पनि ल्याएँ होइन। यसको चाहिँ काम छ। अहिले चाहिँ हामी माई कटेर यता आइसक्यौँ होइन। अघिसम्मको भिडियो चाहिँ मैले किन लिइनँ, किनभने बाटो यस्तो खराब छ, यति नराम्रो छ होइन। त्यो बाटोमा भिडियो बनाउने माहौलै थिएन, आफै कसरी अड्यौँ भनेर थाहा मेरो बस्नुपर्ने हुन्छ। मोबाइल समातेर भिडियो बनाउने हालत थिएन नि त। अब चाहिँ अलिक उयो सक्यो, अप्ठ्यारो बाटोहरू सक्यो, छन् होला तर उता जस्तो त्यति धेरै बाक्लो छैन। अनि अहिले फेरि घामपट्टि फर्केर होला, भिडियो पनि खासै राम्रो आएको छैन। त्यही पनि हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। अहिले चाहिँ अब हामी माइधार काटेर के भन्छ यो ठाउँलाई, मलाई त यताउतिको ठाउँको नामहरू पनि थाहा छैन।
सुरुङ्गा हौ।
सुरुङ्गा आइपुग्न लाग्यौँ। अब चाहिँ हाम्रो यात्रा राम्रै हुन्छ होला, बाटो अलिक राम्रै छ अहिले चाहिँ। अब चाहिँ हामी सुरुङ्गा आइपुग्यौँ। अब हामी यहाँ चटपटे खाने भनेको चटपटे खाने ठेलै पो छैन क्या हौ। यहाँ एक ठाउँ ठेला बस्थ्यो नि त, मिठो चटपटे पाउँथ्यो क्या त्यहाँनिर। यहाँ आएको बेला चाहिँ यहाँ बस्थ्यो, रहेन रहेछ, आएकै रहेन रहेछ। ल खान पाइएन चटपटे पनि। यहाँ एउटा ठेला एउटा आन्टी बस्नुहुन्थ्यो कि, मिठो चटपटे बनाउनुहुन्थ्यो।
यहाँनिर पो हो त बस्ने।
हो, त्यो पनि हुनुहुन्न आज।
यहाँनिर
कस्तो मिठो चटपटे पाउँथ्यो कि यहाँनिर। अब कान्छाको बाउ कहाँ छन्? कान्छाको बाउको पछि पछि हिँड्नलाई बाटो हेर्नुहोस् है, यस्तो छ हालत। यतिखेर हामी अघि कहाँ पुग्थ्यौँ? उर्लाबारीदेखि सुरुङ्गा आउनु बाइकमै पनि झन्डै 1.5-2 घन्टै लाग्यो। यस्तो छ हालत। हाम्रो चाहिँ यात्रा अब सुरु भयो। यता उँभो बाटै फेरि सहीद्वारा। हाम्रो यात्रा चाहिँ सुरुङ्गादेखि उँभो लाग्दैछौँ। हेलो हामी चाहिँ आज फ्यामिली टाइम छ राम्रो। यता चाहिँ अब यो सुरुङ्गादेखि माथि लागेपछि चाहिँ बाटो राम्रो रहेछ।
दुर्गापुरी
दुर्गापुरदेखि यता उँभो लागेपछि चाहिँ बाटो पनि खाली होइन, पुरै सजिलो पनि, बाटो पनि खाली, त्यस्तो भिडभाड नहुने रमाइलो यात्रा भइरहेको छ हाम्रो। हरियाली पनि हल्का यसो गाउँ घर होइन हेर्दै। हाम्रो यात्रा चाहिँ कहाँसम्म छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भरे सरप्राइजमा भिडियोमा देखाउँछु। अहिले चाहिँ हामी जाँदैछौँ, किनभने मै पनि गएको छैन कहाँदेखि कहाँसम्म जाने हो भन्ने कुरा चाहिँ। अनि अब हामी पुगेपछि तपाईँहरूलाई देखाउनेछु कहाँसम्मको यात्रा हो भनेर चाहिँ। बबाल रहेछ बाटो चाहिँ।
निकै यो पनि टाउको पनि अलिकति आउने
वाउ, कस्तो राम्रो भ्यू सिन देखेको छ बाटोको। अब जानुपर्छ, भरे चटपटे खानुपर्छ, चटपटे दामी आउँदो रहेछ बाटोको भ्यू। जीवन मौलाइरह। पानी आयो भने त बर्बाद हुन्छ, आउँदैन। म त उयो जस्तोमा हिँडेको जस्तै याद आइरहेछ हौ। त्यो इन्डिया जाँदाखेरि त गएको थियो नि माथि जङ्गल डाँडा घुम्न, सेम त्यसकै झझल्को आइरहेछ। आउँदैन रोमिक आज आउँदैन। मान्छेहरू कति धेरै हुँदो रहेछ नि। खानु न, उनीहरू त्यहाँ के गर्न आएको होला? ए उयो बनाउन आएको रहेछ, त्यो सानो घर बनाइदिन आएको रहेछन्। म मम्मीकोमा गएको छ। बाटो फेरि यस्तो काङ्लाङ कुङ्लुङ काङ्लाङ कुङ्लुङ परेको रहेछ। अनि जङ्गलै जङ्गल अडाउँदै चाहिँ मलाई त डर लागिसक्यो यार बाटो। यहाँदेखि चाहिँ यता जङ्गल लाग्नु पर्दो रहेछ। अब चाहिँ पिच सकिएछ होइन, ल जङ्गलको बाटो रहेछ। बाटो नचिनेर झन्डै कन्फ्युज। बिस्तारै आउनु होला सबैजना। बाटो चाहिँ यस्तो रहेछ, खतम खतम हेर्नु होला। म फेरि एक नम्बरको डर छु यो मान्छे बिचरा के को टिकी दिने अब नसकेपछि। लो बिचरा यहाँ चाहिँ अटोको टायर पड्क्यो कि यत्रो झन् अब बाटोमा हुनुहुन्छ। यो अटोको चाहिँ हिँड्दा हिँड्दै टायर पड्क्यो। हामी चाहिँ ओर्लेर हिँडेको कि अब त्यहाँको बाटो उयो भयो नि त, बन्द भयो नि त, त्यो मान्छेहरूलाई पर्खिँदै हुन्छ। कस्तो ट्याङ्गै अटोको टायरै पड्क्यो नि हौ। मेरो छोरा डरले हेर यहाँ हिँड्न नमानेको। बुम बिचरा अङ्कलहरूको बुम बिग्रियो नि,
रोमितले टक्क खोलेर दिन्छन्।
डरले हिँड्नु मान्दैन, उभिएको उभिए मलाई पक्रेको पक्रेको गर्छ नि। हाम्रो भुम त बाटो रहेछ।
होइन यो सर्टकट होला क्या यता।
हेर्नुहोस् है बाटोको हालत, हामी त
बाँदर बाटो हरायो।
बाटो नचिनेर कहाँ छिर्यो छिर्यो नि, आउन त आइएछ। बाटो पनि यो पनि रहेछ, तर राम्रो सजिलो बाटो चाहिँ उता थिएछ।
लाइसेन्स नहुनेलाई चाहिँ यो एकदमै राम्रो बाटो छ।
लाइसेन्स नहुनेको लागि चाहिँ अब त्यताबाट चाहिँ अनिवार्य चेकिङ हुन्छ अरे।
1500।
अनि हाम्रो त सबै थोक थियो, त्यो लाइसेन्स नभएर यता छिरेको चाहिँ होइन, हामी चाहिँ बाटो नदेखेर कि सबैजना यता लागे, बोर्ड पनि बाटोमा थियो, ए यतै होला भन्ने भयो, हामी पनि लाग्यो। भरे त के भन्नु र, बाटो त यस्तो हालतको बाटो रहेछ। यो त खोला मात्रै देखाउँदैछु तपाईँहरूलाई, अहिलेको त्यो उकालो ओह्रालो त मैले देखाइनँ किनभने त्यहाँ भिडियो खिच्ने माहौलै थिएन, यस्तो अप्ठ्यारो बाटो थियो होइन। आफै कसो बाटो मात्रै,
म पनि बाइक
बाइक त बाइकै हो भने थाहै हाल्छ। नानी यस्तो हालतको रहेछ नि। म त पहिला मेरो गाउँमा माथि मार्सेबुङको त्यो सुन्दा खोलै खोला हिँडेको याद आइरहेको छ, सेम त्यस्तै रहेछ बाटो, सुन्दै खोलै खोला हिँडेको याद आइरहेको छ। यहाँ अझ धन्न बालुवा चाहिँ रहेछ, बालुवा हुनु भने यो गाडी जम्न सक्दिनै सक्दैन, जुत्ता सुत्ता सबै भिजिहाल्यो। गोरन्ती मैले फोटो भिडियो खिच्ने बेला चाहिँ भुत जस्तोहरू पुग्ने रहेछ। यस्तै हो हाम्रो पारा भन्ने जस्तो हुँदो रहेछ। त्यो सबैजना हामी जस्तै भएर छिर्या होला,
जाउँ न बरु त्यता
सबैजना के त एउटा अगाडि लाग्यो यतै रहेछ भन्दै हिँड्दै हिँड्दै
ऊ त्यहाँबाट ऊ त्यता छिरायो बरु त्यहाँदेखि त्यहाँबाट पुगिन्थ्यो होला।
जुत्ताको चाहिँ बेहालै भयो। मेरो छोरा त यस्तोतिर कहिल्यै हिँडेको छैन नि त, डराएर।
अनुभवले सानैमा सबैतिर डुलिसक्यो। अरूको केटाकेटी यति ठुलै भएर पनि हाम्रो रोमित जति त डुलेको छैन होला। मेरो छोरालाई सबै कुराको अनुभव गराउनु पर्छ नि होइन छोरा?
डाँडा पाखा छहरा खोला जङ्गल राम्रो सहर बजार।
डाँडा पाखा वन जङ्गल गाउँ सहर
बुममा
केटाकेटी केटाकेटीमा सबै खाइसकेको यस्तो जग विशेषता पनि हो जमानामै।
जुत्ता भिज्यो, जुत्ता भिज्यो, मेरो जुत्ता भिज्यो। म त खुसीले पागलै हुन्छ आज त, कुन कसरी बयान गरौँ, म बयान गरेर गर्न सक्दिनँ, यति हैरान लागिसकेको थियो। अब चाहिँ यो बाटो यो चेप्टी भन्ने ठाउँको पार्कमै पुगिँदैन कि क्या हो भनेर पुरै टेन्सनै भइसक्यो थियो। घुम्दा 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 खोला उयो माथिको अटोको बाटो होला सायद, अघि आउने चाहिँ माथिबाट आउने त्यो रोडको बाटो चाहिँ यस्तो तनाव भइसक्यो थियो। फाइनली आइपुग्यो। मलाई यस्तो चिच्याउनु मन लागेको छ, चिच्याउनु कसरी होइन, बेइज्जत हुन्छ। चक्लेट खोलेर फालिदिएको रोमिक्सले चाहिँ खान्छु भनेर, कस्तो बेउरा हौ, लोभी भाइलाई दिएको देखेर लोभ गरेर माग्यो। औ फाइनली आइपुग्यो। गाडीको भिड, वा बल्ल आइपुग्यो। म चाहिँ यही ठाउँमा आएको थिएँ कि अघिदेखि तपाईँहरूलाई भन्दिनँ भन्दै थिएँ नि, आइपुग्यो बल्ल। गाडी उता ठाउँै छैन, यहीँ राख्नु। आमामा, यो चेप्टी भन्ने ठाउँमा आएको सपनामा कुदेकोले त नि त बाटोले त यस्तो दिमाग खराब भएको थियो, म त आइ नै नपुगिने रहेछ भनेको, धन्न आइपुग्यो या। यत्रो टाढो रहेछ, ट्याक्कै 2 घन्टाभन्दा बेसी लाग्यो उर्लाबारीदेखि आइपुग्नलाई। बल्ल बल्ल आइपुग्यो गाइस। आमामामा, म त आइ नै पुग्दिनँ, अब यो बाटोले ठगिने जस्तो भएको थियो। कस्तो गलत बाटो छिरिएछ भने यताबाट चाहिँ सही बाटो रहेछ नि त, माथिबाट चाहिँ सिधैतिर भएको बाटो रहेछ। एउटाले यता भनेर छिर्यो, त्यस्तै अब कहिले नआएको, फर्स्ट टाइम आएको, अब त्यता हेर्नु चाहिँ त्यतै होला भनेर लाग्यो हो। यस्तो बिजोग गरी आइपुगेँ नि म त, रुन आउँदैछ दुईजना पछाडि बस्नेलाई जस्तो भएको थियो, कुदाउनेलाई पनि कस्तो भएको थियो, गाडी छोडेर हिँड्न हिँड्न जस्तो लागेको थिएन।
मलाई खुसी लागिरहेको थियो, मलाई बढियावाला खुसी लागिरहेको थियो, किनभने मेरो पनि पहिलो अनुभव भइरहेको थियो होइन।
मम्मीलाई जुत्ताको हालत हेर्नु, यहाँ जुत्ता हेर्नु
फर्स्ट टाइम त्यस्तो बाटोमा राइड गर्न पाएको, मलाई झन् भिन्दै खालको वाउवाला फिलिङ्स आइरहेछ कि।
भोक लागेर इरिक्कै भएको छ नि प्रभु, के भन्नु र, घुम्न आउनु भन्दा पनि पहिला कहाँ खानेकुरा छ भने जस्तो भएको छ।
बिहेमा आएको हो नि, हामीलाई कहाँ खानु छ भनेर खोज्नु लागि होटल छ।
यहाँनिर त पहिला खाएर मात्रै घुम्न सकिन्छ, नत्र घुम्न सकिन्न, यस्तो हालत भएको छ।
रोमिक्स, तिमीलाई कस्तो लागेको छ? तिमीलाई कस्तो लागेको छ?
रमेशलाई लागेछ।
वाउ भएको छ?
यहाँनिर थियो कि यो त्यो देखाउँ न, त्यहाँ त्यो चौतारा देखाउँ। यहाँनिर चाहिँ त्यो फ्यामिलीहरूले आफै खानेकुरा लिएर खाँदै रहेछन् कि, म त्यो चटपटे पाउँछ भनेर आफैले खानेकुराहरू बोकेर आउनु भएको रहेछ। अन्त सबैजना बसेर खाँदै हुँदो रहेछ कि म चाहिँ चटपटे पाउँछ भनेर म सोध्न छिर्न लागेको थिएँ, भरे हेरेको त अचार सचार देखेँ अनि होइन होला भनेर फर्केँ।
म त
कता पाउँछ है, पहिला खोजौँ न हौ खाने।
उता
यहाँ त यतापट्टि हिँड्न सक्यो।
उता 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 ऊ पर छ चटपटेहरू जस्तो छ त। अनि यतातिर त यो हटिया पनि त्यो सोमबारे मेला मङ्गलबारे मेला भने जस्तो लाग्दो रहेछ त, त्यो पर बसेको हेर्दा त। अहिले एकछिनमा लिनु नि।
पहिला
ऊ यता ऊ त्यहाँ ऊ परको आन्टीहरू भएकोमा होइन त चटपटे
अरू चिज के पाउँदैन रहेछ
चटपटे खाऊ न दुई तिनचोटि, अनि त्यसैले अगाइहाल्छ नि। बाहुनकोमा होइन हौ।
के पाउँछ खानेकुरा? म चाहिँ खाना आएको यस्तो भोक लागेको छ, त्यो बाटोमा थेचार्दा थेचार्दा म त बिहान केही नखाइनेको लास्ट भोक लागेको छ। फर्स्ट चिकन फर्स्ट खाने, डर हुने, अनि मात्रै घुम्ने।
अनि सबै भन्यौ त, अनि सबै ल्याएर अनि अरूलाई चाहिँ खानु पर्दैन, अरूलाई छोडेर हामीलाई मात्रै भन्नु।
मोमो चाउमिन खाँदैछु होइन, त्यो खानेकुरा पनि ठिकै पाउँदो रहेछ।
लिनु
कति रुपियाँ हौ यो आइसक्रिम? कति सानो
यो ओन्ली इन 20 रुपिज।
दिनु न
नचार्दौ न त, अनि मिठो छैन भन्दैमा।
खल्लो नखल्लो त पानी
रोमिस चाहिँ खाने।
हामी चाहिँ यहाँ भित्र छिरेको छौँ पार्कमा, भिडियो बनाउने माहौल छैन, हेर्नु भिड यस्तो छ, यस्तो भिड छ, कहाँ के हो भन्ने कुरा मैले केही बुझिरहेको छुइनँ। यहाँ खेल्ने ठाउँ छ। ल रमिक्स, ल ना रुममा यसो भित्र छिर्नलाई चाहिँ 200 रुपियाँबाट हामीले दुईवटा टिकट लियौँ होइन। अब चाहिँ हामी छिर्यौँ पार्कभित्र, यहाँ फोटो खिच्ने भिडियो बनाउनेको भिडभाड चलिरहेछ। पिङ्की पार्क रहेछ यहाँ र सब पिङ्की पिङ्की परेको छाताहरू रहेछ। यहाँ पानीको धारा रहेछ यसरी, कस्तो चिसो पानी हो, वाउ।
खोज्न पनि साह्रो पर्ने रहेछ हौ यहाँ त।
बिना पिङ छ त यिनीहरूको।
कहाँ छ पिङ?
उताको रोमिस मजा आयो के भयो?
नयाँ चस्मामा मजा छन् मान्छेहरू। के हेरेको रोमिक्स? जेसिबी? अहिले एकछिनमा जानुपर्छ भर्खर जेसिबी हेर्न।
जाउँ सानो यताबाट एक फन्को घुमौँ। ए ह्याप्पी ड्रिम्स लेखेकोमा चाहिँ फोटो खिच्दा नि ह्याप्पी ड्रिम्स नआउने गरेको बनाएको र।
खिचिदिन्छु न।
हेलो हेलो बहिनीहरू, हेर्नुहोस् हेर्नुहोस्।
कहीँ पाउँदैन फेरि।
ए त्यसमा
ह्याप्पी ड्रिम्स।
कहाँ खिचेको?
अब यो यस्तै त हो खिच्ने, अब सबको टाउको टाउको खिच्ने हिँड्ने कि त ड्रोन हुनु। यता चाहिँ के रहेछ यहाँभित्र चाहिँ? होटेल चाहिँ यहाँभित्र पनि रहेछ नि त। अनि बपा के हौ, के हेरेको दोकानभित्र?
यता चाहिँ
यता आउनु न।
ओ यहाँ आऊ त। ओ
मुंडा थोड़ा ऑफ बीट है पर कुड़िया देना बहुत स्वीट है।
आनन्द लिइहाल्छ होला नि त।
मुंडा थोड़ा ऑफ बीट है पर कुड़िया देना बहुत स्वीट है।
अनि ब्याड हो नि, यत्रो मान्छे भिडभाड देखेपछि त खुसी पनि
ढोंगी सा ये बड़ा ढीठ है, वायरल हो गया ये ट्वीट।
पर फूल वूल करने में कूल तू बड़ी तेज कटारी है, शगन तेरी की लगन तेरी की हमने कर दी तैयारी है।
हेर्नुहोस्, यो चाहिँ छाता पार्क भनेर बुझ्दा हुने रहेछ, सबैतिर छाता मात्रै छ। कहीँ फोटै खिच्न नपाइने यार, पालै नआउने मन राम्रो ठाउँमा त फोटो खिच्न पाइन्न रहेछ।
सोझाबाट पानी परेको
यहाँको विशेष चाहिँ यही होला,
त्यसरी म
कसरी पानी आइरहेछ भनेर सोच्दै हुन्छ होला तपाईँहरू होइन।
कहाँको पानी
हेर्नु त यहाँ अद्भुत गरी पानी झरिरहेछ।
विशेषता यो अद्भुत तरिकाले पानी झर्ने कितली। यहाँको विशेषता यो के अरे चेप्टीको विशेषता चाहिँ आज बल्ल हामीले पत्ता लागेको छ। एकछिन ल, म यहाँ भिडियो गर्दैछु। यो चाहिँ हेरेर भिडियो गर्नु बाहेक अरू केही छैन विकल्प। फोटो खिच्ने ठाउँमा कहीँ पालो आउँदैन। यसो हेरो भिडियो गरेर घुम, यति नै हो। यस्तै हुन्छ क्या यो यस्तो बेलाहरूमा घुम्न आयो भने। आज अब न्यु इयर 1 गते हो, सबलाई फुर्सद, सबजना फोटो खिच्ने हुन्छ। म त दुई चार ठाउँमा लाइन बस्दा पनि नसकेर अनि फर्केर हिँडेको, फोटो खिच्न नपाएर। मेरो कति बिजोग छ हेर्नुहोस् त गाइस, मलाई यहाँ कस्तो हालत छ, आफू एउटा फोटोसम्म खिच्न नपाएर आफ्नो कति बेहाल भएको छ। कसलाई भन्नुभएको छ र आफ्नो मनको पीडा यहाँ मनमै छ। यत्रो दुःख गरेर त्यो बाटो यति अप्ठ्यारो थियो, यति नराम्रो थियो होइन, त्यत्रो दुःख गरेर घुम्न आएको फोटै खिच्न नपाइने के आम्मा। एउटा फोटो खिच्न पाएको भए त लाइन यति भिड, म त के भन्नु र, बल्ल सकेको छैन, रिस उठिरहेको छ भन्नु नभएको, यस्तो भिड भयो। अब निस्किँदा जानु पर्ला खिच्दै खिच्दै फोटो चाहिँ अहिले चाहिँ खिच्न पाएन एउटै पनि फोटो होइन। म जाँदैछु अब यहाँ कतैतिर खाली छ कि खिच्न पाइन्छ कि फोटो। मरेको माया किसी का नहीं लगता है, मैं अकेली झुलती हूँ। मेरो परिवार कहाँ छोडियो होला नि, म त एक्लै पो फन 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 घुमाइ घुमाइ छु। मेरो छोरो मेरो बुढा कहाँ हुनुहुन्छ होला, म खोज्दैछु। यताबाट छिर्नु पर्यो अब, यतै हुनुहुन्छ जस्तो लागेको थियो। उहाँ पिङ खेल्दै रहेछ। म त पार्क पनि झन्डै एक्लै घुमिसकेछु यार। आयो यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरू रहेन रहेछन्। यति लामो लामो क्यामेरा बोकेर फोटो खिच्नेहरू यहाँ चाहिँ रहेन रहेछन्।
यो ठाउँ चाहिँ कहाँ छ, यहाँ पाउनु परेन खिच्न चाहिँ।
त्यही भने हौ, आज त फोटै खिच्न नपाएर म त मऱ्यो रिसले। साह्रै सानो भइसक्यो, म त यहाँ माथि चढेर तलको भिडियो खिच्नु पर्यो। हजुरहरूको झोला यता राखिदिएँ ल। यो चेप्टी पार्क होइन, यो छाता पार्क भनेर बुझ्दा हुँदो रहेछ। ए ऊ माथि रहेछ नि त, त्यो चढ्नै बाँकी रहेछ अझै। म त गलिसकेँ घामले बोलेर।
न यता मुनि मुनिबाट जाउँ न,
रमेश जान्छ अरे
पर नाउँ भएकोमा लैजाउँ न, नाउँ भएकोमा। ऊ त बिचबाटै। आहा रोमिस हेर्नु त, तिमी चेपे लाउनु
छेपिन्न। यता हेर न। के
त्यसरी लगानी लगाउनु हो
माथि मार्छु हो है, साँच्चै नै यो पनि त्यस्तै ठाउँ त हो नि होइन।
ए त्यही त हो नि, यो पाखो बारी यसो अलिकति मान्छे लाएर खनखान पारेर
म चाहिँ हिँड्दा हिँड्दा गलिसकेँ नि, पानी खाने ठाउँ रहेछ, यस्तो तिर्खा लागेको थियो।
छैन है, झुटकोमा त नखिच।
अब चाहिँ फाइनली लगभग घुम्नै सक्न लाग्यौँ हामी। अब यस्तो एक खन्को घुमेपछि चाहिँ सकिन्छ।
तेरो मुखमा के हो? आकर त के छ रातो रातो? छि
तर घाम त्यतै परेर नराम्रो देखिँदो रहेछ। यहाँ चढ्न आएको।
माथिदेखि खिच्नु नि, माथि भ्यू टावरदेखि खिचेको है। खासमा चाहिँ यस्तो रहेछ,
खोला त अघि त
माई खोलै हो यो।
ल ल लु जाऊ,
रोमिस म तल किनिदिन्छु नि,
लु घुमाउँ न एक सरसी यहाँ सर्ट
मैले घुमाइ नै सकेँ सबै तलसम्मै फलाम।
पैसा कमाएँ होइन। लु जाउँ लु जाउँ लु जाउँ, ल यसलाई लिएर आउनु है। भरे मलाई त झोला
यो पाना चाहिँ साह्रो आँपको कोया जस्तो बनाएको।
कता गएछ हौ? टिप्सन दुइटा लाग्यो त उकालो
कहाँ हौ?
उता गइसक्यो सबैजना।
लु रेलमा चढाइदेऊ रोमिसलाई, रेलमा चढाइदेऊ भित्र
त गलिसक्यो त देखाउनु भिडियोमा चाहिँ अलि हामी चाहिँ नचढ्ने अब क्यामेरा घुम्नु पऱ्यो।
भिडियो। बस तिमी पनि त्यहाँ बस न। यता हेर्छौँ कि भनेको बसेर त मतलब छैन यार।
यहाँ खिचेको कि?
ए तानेर रोमिस हेर्न त है। ए
भिडियो त पुस्छ थियो क्या,
अनि त्यो तिमी केमा छौ भन्ने नै देखिएन त अनि।
होइन अगाडि त गरेको थिएँ। फाइनली यात्रा पनि सक्यो, घुमिसक्यो चेप्टी होइन। अब चाहिँ हामी फर्किँदैछौँ। अघि चाहिँ अर्को खोलाकोबाट आएको थियौँ, अहिले चाहिँ हामी चटपटे खानु क्या हो। हामी चाहिँ चटपटे खानु लागिरहेछौँ। यहाँ चटपटे खानु बसेको।
के भन्छ नि?
रमेश के खाने? चटपटे खाएर चाहिँ अनि यात्रा सुरु गर्नु पर्ला। घुमेर घर आइपुग्यो। गलेर यस्तो हालत भएको छ, कतिखेर झ्याप्प सुतौँ जस्तो लाग्यो होइन। त्यो बाटो यति अप्ठ्यारो थियो, त्यही पनि पुग्यो। ठाउँमा चाहिँ रमाइलो रहेछ, राम्रो रहेछ, चित्त बुझ्यो। एकचोटि सबैजनाको जानु होला। हामी चाहिँ इलामको चेप्टी गएको थियौँ। के पो के बजार पो त, दानाबारे हौ, दानाबारेदेखि माथि यस्तो ठाउँको नाम पनि नआएको गएको थियौँ।
शुक्रबार।
रमाइलो भयो, घुम्यो। त्यो यति भिड थियो, घाम आज यस्तो लागेको थियो, टाउको दुखेर यस्तो भएको छ।
कतिखेर सुतौँ जस्तो भएर चाहिँ अब खानासाना पकाइन्न, खाइन्न पनि, खाजासाजा उतै खाएर आइयो। अब सुतिन्छ, अब नुहाइन्छ, फ्रेस हुन्छ र रहोस्, सबैजना खुसी रहनु होला। र हामी चाहिँ एकदमै रमाइलो गऱ्यौँ। त्यो चेप्टी भन्ने ठाउँ हामी चाहिँ घुमेर आयौँ र तपाईँहरू पनि एकचोटि घुम्न जानु होला। अब चाहिँ हामी घर आइपुग्यो। आज मेरो भिडियो चाहिँ यति नै। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला र यदि कोही नयाँ हुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। हस् त, धन्यवाद, बाई बाई।